100वटा केलाका बोट लगाउने तयारीमा हुनुहुन्छ। के हुन्छ बा 100वटा केला लगाउँदा?
एक अश्वमेध एक गेला सरीको हुन्छ। पूर्ण
100वटा केला लगाउँदा चाहिँ एक अश्वमेध यज्ञ लगाए बराबर हुन्छ रे, त्यति पुण्यको काम हुँदो रहेछ। केलाको एउटा घडीबाट कति जति कमाइ हुँदा
फुलको छ भने 2000 नत्र 1000 रुपियाँ जम्मा फालेकै हुन्छ।
कतिवटा बोटा लगाउने विचार छ तपाईँको?
मेरो यो अब 100 पोथा लाउँला भन्ने विचार हो र 100 पोथा लगाइने, तर 60-70 पोथामा त मेरै छ।
100 पोथा लगाउने विचार छ? हजुर
त्यहाँ पनि अब 30-40 बोटा मैले काममा उपलब्धि गरेपछि गर्न सकेपछि 100 पोथा पुग्छ।
हजुर। ए ल, तपाईँको त्यो इच्छा पनि पुरा गर्नेछौँ।
अब मेरो त्यो इच्छा पुरा।
अनि कहिले खाली हुँदैनन्?
कहिले खाली हुँदैन, अनि त्यसको त आजीवन भएको बाह्रै मास खाली हुँदैन।
कहिले पनि जिन्दगीभरि खाली हुँदैन। अहिले चाहिँ यहाँ के गर्न लाग्नु भएको छ?
अहिले म यसको बोट निकाल्दैछौँ।
हजुर,
यो बोट यहाँ बढी भयो, बाग्लो भएर यो फैलिन पाएन। म अर्का ठाउँ र लिन्छौँ, यसलाई अफाटो भयो। अहिले ठाउँ निको नपाउँदामा यस्तै भयो।
अहिलेसम्म पसाएको छैनन्, बल्ल पसाया हो।
छन् छन् अब खान त खायौँ, 3-4 घडी खायौँ खायौँ र यस्तै सानो भयो।
ए
ठुला यत्रा सरकार लाग्छन् 2000 2500सम्म हुने।
एक कट्टो चामल आइजाने भयो एक घडीले।
एक कट्टो चामल त आउँछ।
अहिले पनि यहाँ 12-13वटा पोथा छन्, हेर्नुहोस् यहाँ साना पोथा पनि छन् यी। एक, अर्को दुई, अनि यतापट्टि 3, 4, यतापट्टि 5, अनि अरू ठुला छन्। अनि अहिले चाहिँ अब
1 2 3 4 5 6 7।
यति गहिरो खनेर निकाल्नु पर्दो रहेछ। थप 3 चल्ला देखिए, एउटा यो चल्लो एक, यो 2 चल्ला, अनि त्यसपछि यतापट्टि यो 3 चल्ला।
यो फुर्का 8 9 4 पोथा निकाल्ने।
अहिले चाहिँ कतिवटा पोथा, दुईवटा पोथा निकाल्ने हो, 4 पोथा अर्को ठाउँमा लगाउने, धेरै भयो होइन।
धेरै भयो यहाँ।
अब निकाल्नको लागि चाहिँ यति धेरै गहिरो खन्नु पर्दो रहेछ। अझै पनि खन्दैछौँ हामी। 100वटा पोथा लगाउने विचार छ बाको, त्यो चाहिँ पुरा गर्नेछौँ। आर्थिक पनि धेरै वृद्धि हुन्छ अनि पुण्यको काम पनि हुन्छ। एउटा घडीले एक बोरा चामल किन्ने बराबरको पैसा आउँछ भने यो खेती गर्दा चाहिँ धेरै राम्रो छ।
100 पोथा केला लगाउनु पर्ने हो भने सालको 2 लाख 1.5 लाख रुपियाँ अवश्य हुन्छ, तर 100 पोथा पुर्याउन सक्नु पर्यो।
लगभग यहाँ छन् 40-45 बोटा। माथिदेखि हेर्नुहोस्, यहाँदेखि यहाँ तलपट्टि, अनि